पहिला यताको स्वास्नीकोमा जाउँ कि पहिला उताको स्वास्नीकोमा जाउँ? गाई कि त्रिशुल गर्छु। गाई पर्यो भने उताकोमा जान्छु, त्रिशुल पर्यो भने उताको स्वास्नीकोमा जाने। त्रिशुल पर्यो, पहिला यता जानु पर्यो। ओ, त्यो पहिला यता जानु पर्यो। तिमी बच्चा है, पहिला तिमी कहाँ आउनु पर्यो है। के भयो यहाँ?
कस्तो टाउको दुखेर फुट्ला जस्तै भएछ।
त्यो हरिबहादुरलाई सम्झेर टाउको दुख्या होला। तिमीहरू दुईजनालाई मैले टुक्कसँग राख्छु, अनि पुरानो कुरा सबै बिर्सिन्छौ तिमीहरूले।
आया आया
टाउको म मिच्यौ, कोही म मिच्यौ, कोही न म मिचिदिन्छु नि त।
आया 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 आया।
तेरीमा बुढो, मेरो स्वास्नीलाई छुन्छस्? तेरो हात काटेर कुकुरलाई खान्छु, त्यसो गरेर कसो होला? म हरिबहादुर, हरिबहादुरको आत्मा, मेरो आत्मा भड्किरहेको छ। तैँले मेरो स्वास्नीसँग बिहा गरेको कुरा सुनेपछि मेरो आत्मा झन् डबल भड्क्यो। ए बुढा, तँलाई म अब मार्छु।
हेर हरिबहादुर, हरिबहादुरको आत्मा, मैले त तिम्रो स्वास्नीले दुःख पाएको देखेर तिम्रो आत्माले शान्ति नपाउला भनेर मैले बिहे गरेपछि सुख शान्तिसँग राखेको देखेर तिम्रो आत्माले शान्ति पाउला भनेर पो बिहे गरेको त हरिबहादुर।
भर्दा बोल्छस्?
हरिबहादुर मर मर, आनन्दसँग मर, सुखसँग मर, तिम्रो आत्मालाई नभट्काऊ। तिम्रो स्वास्नीलाई म राम्रोसँग सुखसँग पालेर राख्छु है।
ए तेरीमा झल्टुङ बुढो, मेरो श्रीमतीलाई छुन्छस्?
स्वामी,
हजुर, तिमीले मलाई स्वामी बनायो?
तपाईँलाई होइन, उहाँ मेरो श्रीमानलाई।
उहाँ कहाँ तिम्रो श्रीमान? उहाँ त भूतमान, भूतमान। अघि भूतमानजी, तिम्रो श्रीमान त म यहाँ त नै छु नि।
जा जा जा, अर्काको स्वास्नी देखेर कित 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 हाँस्छ। जा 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 जा, ढोक्रा ढोक्रा।
कहाँबाट यो हरिबहादुरको भूत आयो? कामै यस्तो।
तेरीमा नकचरी, तैँले म मरी भनेर त्यस्तै जब झ्याल्टुङ बुढोसँग बिहा गरे होइन, बरु त पनि मरे हुन्थ्यो नि, त्यसो गरेर कसो होला?
मैले जानी जानी त्यो बुढोसँग बिहा गरे होइन, त्यो बुढोले छोला भनेर अघिदेखि टाउको दुखे अभिनय गरेर थाहा पाउनु भएन तपाईँले।
अनि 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 अनि
अनि मितिनी र म मिलेर उसको सम्पत्ति खानालाई बुढोसँग बिहे गरेको।
आहा, कस्तो सुन्दाखेरि नि आनन्द लाग्ने संवाद बोलिस् तैँले त।
मरेपछि परान त उसको सम्पत्ति सबै हाम्रो नाममा गरिदिइसकेको छ।
त्यो बुढाको त यस्तो त लक्कु छ नि, लक्कु सबै लक्क्याउनुपर्छ। अनि अनि अनि
अब एक दुई दिनभित्रमा मितिनी र म मिलेर त्यो बुढोलाई यमलोकतिर पठाइदिने विचार गरे।
अनि त बसी बसी त्यसको सम्पत्तिमा मोज गर्ने। के गर्ने त स्वामी, तपाईँले नि छोडेर जानुभयो। नातिले बुहारीले मदन बहादुरको सन्तानले कसैले नि देखिसक्दैन। मैले के गरेर खाने?
नर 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 नर, ए डराउनु पर्दैन। म भूत होइन क्या। ए नडरा भने म वास्तवमा मरेकै होइन, म मरेकै होइन क्या। म त मरेँ भनेर दुनियाँलाई छकाउनको लागि त्यो हरिबहादुर मरिदिएको।
अनि त्यो लास कसको?
ए त्यो त अर्कै मान्छेको, त्यो अर्कै मान्छेको लासलाई मेरो लुगा सुगा टोपी सोपी लगाइदिएर हरिबहादुर मऱ्यो भनेर पुलिसलाई छकाइदिएको। ला छाम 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 छाम, ल छाम त, छाम त, मलाई छाम त। ए सत्य सत्य मरेको उनले। त्यो लास कसको थाहा छ? त्यो त तेरो मितिनी छ नि, हो त्यसको लोग्नेको लास हो।
आबे
त्यसलाई त मार्छन्, मान्छे खराब रहेछ, त्यसलाई नभन है, त्यसो गरेर कसो होला। म त मरेँ। ए नरो बाबा, नरो बाबा, बाबा नरो, हो बाबा।
ए अलैँची माया, ए अलैँची माया, त्यो हरिबहादुरको भूत गयो? अरे यो हरिबहादुरको भूत पनि यतिखेर कहाँ आउनु पर्यो यो घरमा पनि। अब अर्को कोठा जान्छु अब म त।
होइन तपाईँ उता कोठामा जानुभएको होइन? या किन आउनुभएको त उता नबसेर?
भूत, हरिबहादुरको भूत।
भूत?
मलाई कस्तो गाली गर्यो, ए त किन आएको भनेर गाली गर्यो मलाई।
होइन होला।
हो
या दुख्यो।
के भयो? त्यो हरिबहादुरको भूत लाग्यो, भूत लाग्यो। म तातो पानी तताएर जाउँछ है।
पर्दैन पर्दैन, तपाईँ जानुहोस् बाहिर।
तातो पानी के तातो पानी?
म खान्न कि पर्दैन, जानु। भूतै छैन त्यसै भूत भनेर।
ल ल ल, म पानी तताएर ल्याउँछु है।
हुन्छ हुन्छ, छिटो ल्याउनु। अया।
के भन्छ अब?
पशुपति, ए पशुपति, के भन्छस्?
के
हजुर भन्।
हजुर।
यहाँ आउने,
ल ल हात धो। कस्तो छुर्या।
मलाई भोक लागिरहेको छ है, त्यहाँ हलुवाई पसलमा गएर 5 पाउ जुलेबी स्वारी किनेर लिएर त्यसो गरेर कसो होला?
अब यहाँ म सक्दिनँ, यहाँ फेरि किन जाने मान्छे छैन यहाँ।
त जानु, त आफै जानु सक्दैनस्?
मुखै धोएको छैन, अब कि को जान्छ अब?
तैँले खाने भए पो मुख धुने, मैले खाने तैँले किन मुख धुने? भूतले मुख धोएर खान्छ?
कस्तो दुःख दिन्छ यो भूतले है।
पशुपति, ध्यानपूर्वक सुन्ने, मेरो घरमा हरिबहादुरको भूत आएर बसेको छ भनेर कसैले पनि नभन्ने।
हुन्छ हुन्छ भन्दिनँ।
भनिस् भनेदेखि म तँलाई पनि सँगै लिएर जान्छु मासतिर।
दुई दुईवटा बिहा छु, म कहाँ लियो म लग जान्न। ल ल ल ल
यतिका जेरी स्वारी दुईटी श्रीमतीले अब बसेर खाने।
खायो बुढाबुढी बचेर, अब आफू त कर्मै खोतो।
होला होला, यो उमेरमा दुई स्वानी बिहे गर्यो, अब भुवा बाँकी मानेको भूतै कमारो।
नकल भाग्य मानेको भूतै कमाएर अरे। अब भूत कमाला कि भूतको म कमालो भएको छु? आफ्नो मनको कुरो के थाहा? आफ्नो यहाँ कस्तो पिर छ। अ हरिबहादुरको भूत, अ हरिबहादुरको भूत,
के
ल ए ल जलेबी र स्वाली ल्याएको छु। ल
खै दिनु।
ल ल कति चिम्बो थियो?
कहिले
ल
पशुपति, यो जुलेबी खाने, यो फेरि मलाई बिख राखेर मार्ने षड्यन्त्र गरे पनि हुनसक्छ।
त्यहाँदेखि अब मरिसकेका मान्छेलाई फेरि किन मार्ने नि मैले?
म मरे पनि फेरि डबल मार्न खोजे हुनसक्छ। खा खा खा।
दाँत छैन।
दाँत छैन, दाँत नभए मान्छे बुढोले किन बिहे गरिस्? दाँत नभए बुढोले किन बिहे गरिस्?
बाबा अब मनले मानेन के गर्ने?
ल दाँत नभए चुस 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 जेरी चुस, यसको रस चुस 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 चुस, च्वाप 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 च्वाप, अझ चुस। हो ल लिएर जा, जा, तेरो जुठो के गर्नु, जा जा जा।
तेरी कस्तो दुःख दियो भूतले।
पशुपति, ए पशुपति, मलाई चराको मासु र भात खानु मन लाग्यो।
किन किन
गएर एउटा घच्चीको भाले किनेर लिएर आएर माथि भात र भालेको मासु पकाउने, त्यसो गरेर कसो होला?
म तँलाई त्यो भच्चर बनाएर खुवाउन सक्दिनँ, सक्दिनँ।
ए उसले भाले नखुवाउने, ठिक छ, म तँलाई नै भुत्ल्याएर खान्छु नि त, त्यसो गरेर कसो होला?
ल ल ल म खुवाउँछु खुवाउँछु। त्यो श्रीमतीलाई पठाइदेऊ नि त, श्रीमतीलाई।
इस पठाउँछु। ओहो तेरीमा बुढा, तँलाई मेरो श्रीमती पठाउँछु, जा कुराको माथि गएर भात पका। बदमास तेरीमा नकचरो बुढो, जा जाने
ल ल
खाने भाले ल्याउने।
आमा तेरी म के, म तिम्रो
को हो? के त के?
अब त्यो भूतलाई कुखुरा भुत्ताएर भात पकाइदिनु पर्यो रे के?
जाउँ त आफै गएर बनाएर लिएर आऊ।
तेरी तिमीले पकाइदिन्छौ कि भनेर नि।
म त सक्दिनँ, मलाई यहाँ कस्तो पेट दुखिरहेछ। अया अया पेट दुख्यो, अया अया
त्यो कर्म मेरो तेरी टाढै दुःख दियो बाबा।
अफगान पाकिस्तान सीमावर्ती क्षेत्रमा भएको हवाई आक्रमण न्यायसङ्गत भएको अमेरिकी रक्षा विभाग पेन्टागनको स्पष्टोक्ति। र युरो 2008 अन्तर्गत हिजोको खेलमा पोर्चुगलद्वारा चेक रिपब्लिक तथा टर्कीद्वारा स्विजरल्यान्ड पराजित।
देशमा नयाँ संविधान नबनेसम्म यो 7वटा दलहरू मात्र होइन कि अहिले मधेसबाट पनि नयाँ दलहरू प्रभावकारी रूपमा अगाडि आएको छ नि होइन। त्यो सबै दलहरू मिलेर काम नगरेसम्म सबै नेपालीले चाहेको जस्तो संविधान बन्न सक्दैन है। त्यसैले नयाँ संविधान नबनेसम्मको लागि चाहिँ सबै दलहरूको एकता कायम हुनुपर्छ र राष्ट्रिय महत्त्वको कुराहरूमा चाहिँ सबैको सहकार्य हुनुपर्दछ। ल
होइन हौ मदन बहादुर दाजु, यो चुनावमा पराजय हुने राजनीतिक पार्टीहरूले हाम्रो सिट कम आयो, हामी थोरै मात्रै भयौँ मेजोरिटीमा भनेर सोच्ने बेला चाहिँ होइन हौ दाजु। यो त देशले जितेको कुरामा पो गर्व गर्नुपर्छ हामीले। यो संविधान सभाको चुनाव सकियो, अब संविधान बन्ने कुरामा सबैजना नेपाली भएर एक भएर सबैजना मिलेर काम गर्नुपर्छ हौ दाजु। एक्लैले सक्छु भनेर जाने मानसिकता हटाउनु पर्यो हौ दाजु, सबैले सबै मिल्नु पो पर्यो नि।
त्यही त, त्यही त,
अब
एउटा मरिसकेको मान्छे फेरि जिउँदो भयो भन्ने सुन्दा तपाईहरूलाई अचम्म लाग्न सक्छ। यी व्यक्ति मरिसकेको र यिनको हत्याको आरोपमा दुईजना व्यक्ति जेल सजाय पनि भोगिरहेका छन्।
ए मदन बहादुर लौरे, हरिबहादुर मर्यो भने होइन?
अब
यी मरिसकेको भनेको व्यक्तिको नाम हो हरिबहादुर।
ऊ टिममा आइरहेछ नि।
हरिबहादुर र उनको केही साथी जेलबाट सुरुङ खनेर भाग्दा केही दिनपछि जङ्गलको बीचमा हरिबहादुरको लास बरामद हुन्छ।
खोइ तपाईँहरूले मार्यो भने होइन?
ल अब हामीले मार्यो भने होइन त, हामीले मारेको भए मरेको मान्छे कसरी टिभीमा आयो?
त्यही त हो दाजु, त्यही त।
आमै के हो यो?
र गाउँलेहरूको बयानको आधारमा हरिबहादुरको हत्या लाउरे सन्तबहादुर गुरुङ र मदन बहादुरले गरेको कुरा हुन्छ र सोही हत्याको आरोपमा लाउरे र मदन बहादुर अहिले पनि जेल जीवन बिताइरहेका छन्। तर एकजना व्यक्तिले ती मरिसकेका भनेको हरिबहादुरलाई जिउँदै भेटेका छन्। सुनौ उहाँको कुरो।
हेर्नुहोस्, त्यो हरिबहादुर भन्ने मान्छे एकदमै ठग हो। त्यो मान्छे पहिला मेरो घरमा काम गर्नु बसेको थियो। त्यसपछि मेरो घरबाट उसले सामान चोरेर भाग्यो र पुलिसको उसमा पर्यो, जेलमा पर्यो ऊ मान्छे। त्यसपछि त्यही जेलबाट पनि सुरुङ खनेर भाग्यो भन्ने कुरा सुने मैले। र भाग्दाखेरि जङ्गलमा भाग्दा भाग्दै मऱ्यो रे हरिबहादुर भनेर उसको लास पनि भेट्यो रे, लास पनि देखाएको थियो। र अस्ति भर्खर म नेपालको एउटा दुर्गम ठाउँमा चाहिँ ट्रेकिङको लागि गएको थिएँ र त्यतिखेर जाँदाखेरि मैले अचानक त्यहाँ हरिबहादुर देखेँ। म एकदम छक्क परेँ र मसँग यो हातमा क्यामेरा पनि थियो र मैले उसको हतपत फोटो खिच्न थालेँ र मैले खिच्दाखेरि उसले पनि मलाई देख्यो र मलाई देख्ने बित्तिकै ऊ तर्स्यो। अब मैले उसको फोटो लिएको थिएँ र उसले चाहिँ म काठमाडौँ गएपछि यो फोटो देखाइदेला पुलिसलाई भनेर होला सायद, ऊ मसँग एकदम तर्स्यो र त्यसपछि त्यहाँ उसलाई मलाई धम्क्याउन पनि थाल्यो उसले।
छुट्ने भयो, छुट्ने भयो। हे भगवान्, यो हरिबहादुर जस्तो मान्छे यो पृथ्वीमा किन आयो यो?
र पछि मैले के थाहा पाएँ भनेदेखि म जुन लजमा बसेको थिएँ पछि त्यही दिन जुन दिन उसले मलाई देख्यो ऊ पनि त्यही लजमा बस्न आयो। अनि त्यसपछि त्यो दिन राति त्यही हरिबहादुर र उसको केही अरू ग्याङ पनि थियो, त्यो मान्छेहरूले चाहिँ मलाई राति मार्ने भन्ने कुरा मैले थाहा पाएँ। र त्यसपछि म त्यो लज छोडेर भागेँ राति नै। र पछि के भएछ भनेदेखि उसको एउटा साथी चाहिँ रक्सी खाएर एकदम त्यही म जुन रुममा बसेको थिएँ त्यही रुममा गएर सुतेछ। र त्यसपछि त्यो हरिबहादुरले त्यही दिन राति त्यो म जुन रुममा सुतेको थिएँ त्यही रुममा गएर चाहिँ म भन ठानेर त्यो उसको आफ्नै साथीलाई मारेको रहेछ र पछि त्यहाँबाट पनि भागेछ ऊ। त्यही भएर अब त्यो हरिबहादुर भन्ने मान्छे चाहिँ एकदमै गलत मान्छे हो, एकदम नराम्रो मान्छे हो। र जहाँसम्म अहिले त्यही हरिबहादुर चाहिँ मरिसक्यो भन्ने खबरहरू आइरहेको छ, त्यो चाहिँ एकदमै झुटो हो, किनकि मैले आफ्नै आँखाले उसलाई त्यहाँ देखेको छु र तपाईँहरूको प्रुफको लागि मैले भिडियो र फोटोहरू पनि खिचेर ल्याएको छु।
एउटा मर्दै नमरेको व्यक्तिको हत्याको आरोपमा जेल जीवन बिताइरहेका निर्दोष बन्दीहरू लाउरे सन्तबहादुर र मदन बहादुरलाई प्रशासन, न्यायालय र राज्यले अब के गर्दछ? अब अर्को प्रसङ्ग।
होइन हौ मदन बहादुर दाजु, अन्त हामी जस्तो निर्दोष मान्छेलाई किन थुनेको भनेर अन्त यो सरकारले हामीलाई चाहिँ जवाफ दिनुपर्छ। अब जवाफ दिनुपर्छ, जवाफ मात्र होइन, हामीलाई त क्षतिपूर्ति पनि दिनुपर्छ। अब किन आवेशमा नआउने?
किन आवेशमा, किन आवेशमा आउनु भएको हो तपाईँ? आवेशमा आउनु पर्दैन के? अब छुटिहालिन्छ नि। अब हामी त भाग्यमानी छौँ भन्नुहोस् न, छुट्दैछौँ अहिले। हेर्नुहोस्, हामी जस्तो निर्दोष मान्छेहरू देशको कैयौँ जेलहरूमा सडिरहेको होलान् उहाँ, अरू अरू पनि। त्यो पो त चिन्ताको विषय। मृत्युदण्डको कानुन राख्नुहुन्न भनेको कारण पनि यही हो। अहिले नेपालमा मृत्युदण्डको कानुन भइदिएको भए हामीलाई अहिले मृत्युदण्ड दिइसकेका हुन सक्थ्यो, होइन त?
हो हो पक्का।
ल भन्नुहोस् त। संसारमा यो मृत्युदण्ड दिइसकेपछि निर्दोष साबित भएको घटनाहरू कैयौँ छन्। ल हेर्नु हो कि ल भन्नु।
अब त नाच्दैछ नि।
यो लाउरे किन नाच्या नि? हरिबहादुर जिउँदैछ भनेर।
के को हरिबहादुर जिउँदैछ भनेर नि? अन्त अब हामी यहाँबाट छुट्ने भएर नि हौ।
त्यो हरिबहादुर मऱ्यो भने त जिउँदै पो रहेछ।
अँ, मैले हिजो बेलुका टिभीमा देखेको, त्यसले आफूले लगाएको सेतो टोपी लुगा त मरेको मान्छेलाई को लाएर हिँडेछ, कसरी छक्क्या छ है त्यो बुढाले त। आमै नि त।
अँ, त्यो त साह्रै जालिरहेछ। ऊ त्यो हरिबहादुर ठगेको पशुपति आयो। चुप चुप।
ए चुप।
टाउजे दुईटा बियर दिनु त, दुईटा।
क्या हो बुढाबा, यो उमेर आएर आफैलाई हो कि दुईटा बियर दुईटा श्रीमतीलाई हो?
त्यति के भन्ने, एउटा पाहुना आएको छ, के पाहुना पिता, त्यसलाई त मैले खुवाउँदा खुवाउँदा अरे म त दिक्कै भइसक्यो नि भाउ। अब के गर्ने, अब नलाउनु पनि भएन त्यो पाहुनालाई है। ल त है, पैसा दिनु पऱ्यो नि। ल कति ल बिर्सन्छु क्या, त्यो पाहुनालाई दिक्क पारिसक्यो मलाई त। ल ल भाउ, ल ल बच्नु है। ल जाउँ है त। ल।
ए पशुपति बा, बिहे त गर्नुभयो बुढेसकालमा, अब श्रीमती त हरिबहादुरले फिर्तै लाने भयो नि, हरिबहादुर त जिउँदै रहेछ।
जिउँदै छ।
अँ, जिउँदै रहेछ भने त्यो।
होइन होला, भूत होला भूत।
कहाँ हुनु, फोटै देखाएको थियो टिभीमा, कहाँ दुर्गम गाउँमा गएर भेष बदलेर ठेकदार हुँ भनेर ठगी गरेर हिँडेछ। अहिले पनि कुन गाउँमा गएर ठगिरहेको होला त्यसले।
उतो भए अझै बोलेको छैन बेइमान ठग। त्यो त भूत बनेर मेरो बिहे दिएको मेरो घरमा बसिरहेको थियो। यो बियर त्यसैले किन्न पठाएको। अटाउने ल, यो बियर त्यो चाहिँदैन, म त्यो पैसा म पछि लिन आउला।
ए त्यसमा पुलिसलाई खबर गर्नु पर्यो नि त।
औ जाउँ जाउँ, पुलिसलाई पनि लिएर जाउँ, त्यसलाई त ठिक पार्नु जाउँ जाउँ बाबु, जाउँ जाउँ जाउँ।
त्यसलाई ठिक गर्नुपर्छ।
ए छिटो आऊ बाबु, ए बाबु, त्यहाँ तिमीहरू उता जाउ त।
माथि माथि माथि।
ए पुलिस माथि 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 हेर, माथि माथि हेर, माथि। ए बाबु, तिम्रो उता जाऊ त, हेर हेर उता। भाग्छ भाग्छ भाग्छ, ए भाग्छ है, समात है समात।
खै त, खै यहाँ छैन त यहाँ।
भित्र भित्र
खै छैन त यहाँ।
छैन, खै छैन।
छैन। ए तेरी बर्बाद
कति बस्छ लुकेर यो हेरौँ त।
उता उता होला, पछाडि पछाडि पछाडि।
भित्र जाउँ बहिनी, हिँड, कोही पनि छैन बाहिर।
छिर्दिनँ म त्यो बुढाको घरमा।
जाउँ न जाउँ भित्र, त्यसलाई खोजेर पुलिसलाई बुझाउनु परेन, जाउँ न भित्र, हिँड।
खै त कहाँ गयो त्यो? कतै छैन त्यो त। कहाँ भयो त्यो?
हरिबहादुर फेला पर्यो?
छैन, खोइ कहीँ छैन, सब ठाउँ खोजेको देखिँदैन, खोइ भाग्यो क्या हो?
बर्बाद भयो नि, बर्बादै भयो नि, मलाई त खत्तम पार्यो, म त लुटेँ, बर्बादै भयो। त्यो ठग फता हरिबहादुरले त मैले बिहा गरेर ल्याएको दुइटै स्वात्नी पनि भगाएको छ। मेरो त्यसपछि मेरो सबै सम्पत्ति त्यो दुईटा स्वात्नीको नाममा लेखिदिएको, भागे भगाइदियो। मेरो गहनाहरू पनि लग्यो, पैसा पनि लग्यो, बर्बादै भयो नि। तिमी पनि आइछौ, अब तिमी नजाऊ न है, यो घर सम्हालेर बस्छ। अझ सम्पत्ति बाँकी छ, मेरो थुप्रो सम्पत्ति बाँकी छ है।
चुप! मान्छेलाई के समस्या परेको छ, खालि खिखी गरेको छ खालि।
हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि
तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला।